समितिका सभापतिज्यू, मान्य मन्त्रीज्यू, उपस्थित मान्य सदस्यज्यूहरू र सञ्चार क्षेत्रसँग सम्बन्धित विभिन्न प्रतिनिधि महानुभावहरू, सबैभन्दा पहिला त यो अग्रसरताका लागि म नेपाली सञ्चार क्षेत्र विशेष गरेर श्रमजीवी पत्रकारहरूको तर्फबाट समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोभिडको सङ्क्रमण नेपालमा देखिसकेपछि, यसको प्रभावहरू देखिसकेपछि सञ्चार क्षेत्र सबभन्दा पहिला त यो सङ्क्रमणको रिपोर्टिङ गर्ने, सही सत्य समाचारहरू सम्प्रेषण गर्ने, जनतालाई जनचेतना अभिवृद्धि गर्ने, सुरक्षित रहनका लागि प्रेरित गर्ने वातावरण बनाउने र सरकारबाट अथवा सम्बन्धित निकायहरूबाट भए गरेका कामहरूमाथि खबरदारी गर्ने काममा नेपालको सञ्चार क्षेत्र लाग्यो। हामी त्यो काम गर्दा गर्दै व्यवस्थित भएर गलत किसिमका सन्देशहरू नजाउन्, सञ्चार माध्यमको तर्फबाट, सञ्चार क्षेत्रका माध्यमबाट कोभिड सङ्क्रमणको नियन्त्रणलाई प्रभावकारी ढङ्गबाट सम्पन्न गर्न सकियोस् अथवा यसलाई नियन्त्रण गर्न सकियोस् भन्ने उद्देश्यका साथ नेपालको सञ्चार क्षेत्रले काम गरिरहेकै बेलामा हामीमा अर्को एउटा नसोचेको सङ्कट आइलाग्यो। पत्रकारहरू पेसागत सुरक्षाको गम्भीर चुनौतीमा खडा हुनु पर्यो। कतिले त चैत्रको 11 गतेबाट लकडाउन भयो, त्योभन्दा अगाडिबाटै श्रमजीवी पत्रकारहरूलाई पारिश्रमिक घटाउने, पारिश्रमिक नदिने, निष्कासन गर्ने, जबरजस्ती बिदामा पठाउने र सेवा सुविधाबाट वञ्चित गर्ने कामहरू उहाँहरूले गर्नुभयो। त्यसका बावजुद पनि हामी परिस्थितिलाई निहाल्दै थियौँ। हामी आफ्नो कामलाई राम्रोसँग गर्नुपर्छ, पत्रकारहरूलाई पनि सुरक्षित ढङ्गबाट काम गर्नका लागि पत्रकार महासङ्घ लगायतका सङ्घ संस्थाहरूले काम गरिरहेका थियौँ। हामी सरोकार प्रकट गरिरहेका थियौँ, छलफल गरिरहेका थियौँ। तर सञ्चार माध्यमहरूले एकपक्षीय ढङ्गबाट पत्रकारहरूलाई जसरी पेसाबाट विस्थापित गर्ने, कुनै दिन नमस्कार गर्न भुलेको आधारमा समेत कोरोनाको माध्यम बनाएर बिदा गर्ने उहाँहरूले एउटा प्रवृत्ति देखाइसकेपछि यति बेला पत्रकार महासङ्घ हामी आन्दोलनमा छौँ, सङ्घर्षमा छौँ। 20औं वर्ष 30औं वर्ष अनवरत रूपमा चाहिने मुनाफा आर्जन गर्ने सञ्चार माध्यमहरूले एक महिना दुई महिना पनि हामी थेग्न सक्दैनौँ, हामीलाई सरकारले नै पालिदिनुपर्छ, हामीलाई नत्र भने यी कोही पनि होइनन् भन्ने ढङ्गबाट जुन व्यवहार गरियो त्यो कदापि स्वीकार्य छैन। त्यसका विरुद्ध हामीले कालो झन्डा राख्ने र हामी विभिन्न सञ्चार माध्यमहरूमा यी विषयहरूलाई चाहिँ हामीले सशक्त ढङ्गबाट हामीले उठाएका छौँ र हामी अझै पनि यी समस्याहरू सम्बोधन हुँदैन भने सञ्चार माध्यम, सञ्चार प्रतिष्ठानहरूको यो एउटा गैर व्यावसायिक आचरण र यो श्रमजीवी पत्रकार विरुद्धको यो कदमका विरुद्ध हदैसम्मको आन्दोलनमा जान हामी बाध्य हुने अवस्थामा छौँ। म एक दुईवटा उदाहरण यहाँ पेश गर्न चाहन्छु। बेतलबी बिदा यसरी राखिएको छ कि 30 दिनको एक महिना हुन्छ भने 2 दिन काममा लगाएर 2 दिनको तलब खातामा हालेर मैले जागिरबाट निकालेको छैन, मैले चाहिँ नि आफ्नो कर्तव्य पुरा गरिरहेको छु भनेर दाबी गर्ने सञ्चार माध्यमहरू पनि यहाँ छन्। 2 दिनको तलब, 2 दिनको स्यालेरी खातामा हालिदिएर त्यो व्यक्तिले कसरी कोठा भाडा तिर्छ, कसरी बालबच्चाहरूलाई पठन पाठन गराउँछ अथवा न्यूनतम आफ्नो चाहिँ दैनिक गुजारा उसले कसरी गर्न सक्छ। अरबौं रुपियाँ कमाएका सञ्चार माध्यमहरूले यो निर्लज्जता प्रकट गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि अब पत्रकार महासङ्घ अथवा हामी श्रमजीवी पत्रकारहरूले सञ्चार माध्यमको पारदर्शितामा पनि अब हामी प्रश्न उठाउँछौँ। सञ्चार माध्यमहरू कसरी सञ्चालन भइरहेका छ, उहाँहरूले ट्याक्स तिर्नु भएको छ कि छैन, त्यहाँबाट प्राप्त गरेको मुनाफा कुन कुन प्रोजेक्टमा लगानी गर्नुभएको छ भन्ने कुरा अब प्रष्ट रूपमा हामी एक एक हामी अब हिसाब किताब माग्छौँ। एक जागिर दिएका नाममा कसैलाई कृपा गरे झैँ गरेर यसरी कानुनको उल्लङ्घन, म नेपाल सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। श्रमजीवी पत्रकार ऐन नेपाल सरकारले जारी गरेको हो, यो कार्यान्वयन गराउने पहिलो दायित्व सरकारको हो। हामी त्यसमा सहयोग गर्छौँ, हामी त्यसमा दबाब दिन्छौँ, तर सरकारले पनि यो कानुनलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन नगर्दाखेरि सञ्चार उद्यमीहरूको यो मनोमानी र दादागिरी अहिले चल्यो, जुन कोभिडमा अत्यन्तै नमिठो ढङ्गबाट प्रकट भयो। यति भनिरहँदाखेरि सञ्चार गृहहरूका पनि आफ्ना समस्या छन्, सरकारले यो सुन्नुपर्छ। सरकार एक पक्ष रमितै भएर हेर्ने होइन, दुई पक्षमा समस्या आइसकेपछि एउटा पक्ष सरकार पनि यसमा अब बन्नुपर्छ। सञ्चार गृहहरूलाई सफ्ट लोन दिने हो कि अथवा श्रमजीवी पत्रकारहरूलाई कुनै उपायबाट राहत दिने हो, पेसाबाट विस्थापित हुन अथवा दैनिक जीवन चलाउनका लागि जुन सङ्कट देखा परेको छ त्यसमा पनि सरकार एउटा पक्ष अभिभावक भएर प्रकट हुनुपर्छ भनेर म विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु। र अहिले हामी अलि बढी केन्द्रित बहस छलफल हामी काठमाडौँ उपत्यकाको विषयमा गरिरहेका छौँ। जिल्लामा पत्रकार साथीहरू कोठा भाडा तिर्न नसकेर गाउँमा गएर अब मकै धान रोप्नुपर्ने अवस्थामा पुगिसक्नु भएको छ। जिल्लाका साथीहरू अथवा जिल्लाबाट केन्द्रमा रिपोर्टिङ गर्ने अथवा जिल्लामै साना मिडिया चलाउने साथीहरू केन्द्रमा भन्दा पनि अझ बढी चाहिँ नि दुःख पीडामा उहाँहरू हुनुहुन्छ। त्यो कारणले अहिले हेर्दाखेरि यो असहज परिस्थितिमा पत्रकार महासङ्घ अथवा अन्य सङ्घ संस्थाहरूले यो आन्दोलन के गरेको भन्ने पनि कसैलाई लाग्न सक्छ, तर यो बाध्यात्मक परिस्थिति हो। कुनै बेला कमाउनसम्म कमाउने र यो आफ्ना चाहिँ नि व्यक्तिगत सुख सुविधा भोग विलासमा चाहिँ नि उहाँहरूले सञ्चार उद्यमलाई चाहिँ नि प्रयोग गरेर जुन उचाइ हासिल गर्नुभयो, समाजमा उचाइ हासिल गर्नुभयो, राजनीतिक दल र सरकारलाई चुनौती दिने हैसियत उहाँहरूले बनाउनु भयो, तर आफ्नै जसले त्यो ठाउँमा पुर्यायो, जसको सिप र सिर्जनालाई उहाँहरूले सेल गरेर त्यो ठाउँमा पुर्याउनु भयो, आज तिनीहरूको पेट भोक भोकै हुँदाखेरि म केही पनि होइन, म मेरो जिम्मेवारी नै छैन भन्ने ढङ्गबाट पन्छिने छुट छैन। त्यस कारणले गर्दा यही हदसम्म अगाडि बढ्ने, यो गैर जिम्मेवारी निरन्तर रहने हो भने अब जनताले सूचना पाउनलाई धेरै माध्यमहरू समाजमा स्थापित भइसकेका छन्। सामाजिक सञ्जाल पनि एउटा सूचनाको भरपर्दो स्रोत भइसकेको छ। एकाध सञ्चार माध्यम अथवा ज्यादती गर्ने सञ्चार माध्यममा ताला लाग्यो भने पनि अब जनता सूचनाबाट वञ्चित हुँदैनन्। त्यस कारणले गर्दाखेरि पत्रकार महासङ्घ अब कठोर ढङ्गबाट अगाडि बढ्छ। श्रमजीवी पत्रकारहरूको रोजीरोटी, जागिर, पेसागत दायित्व निर्वाह गर्ने क्रममा हामी कहीँ सम्झौता गर्दैनौँ। आज यो समितिले सरकारलाई र सम्बन्धित क्षेत्रलाई पनि एउटा निर्देश गरोस् भन्ने आग्रह साथ म मेरो भनाइ अन्त्य गर्छु।